हेलो साथीहरू, welcome, नमस्ते। आज चाहिँ धेरै दिन पछि मैले फेरि खाना खाएको भिडियो बनाउँदैछु है। मसँग चाहिँ आज दाल छ, अनि चिकन फ्राई छ, अनि प्याज, अनि तिनवटा सुन। Let's go, अब खान्छु है। धेरै समय भयो क्या मलाई, पहिला खाएको भिडियो आइरहेको थियो त आजभोलि किन आउँदैन त भनेर सोध्नुहुन्छ। रामेन खाएको खोइ भन्दै साथीले सोध्नुहुन्छ है। अन्त अब बनाइदिउँ न त आज चाहिँ भनेर, आज चाहिँ बनाइदिउँ है भिडियो भनेर यसो जाँगर चलाइहिँडेको। टिकटक पनि नहालेको 2-4 दिन भयो, एउटा टिकटक पनि यसो बनाऊँ भनेको झ्याउ लाग्छ क्या फेरि मलाई नि। बनायो भने बनाएँ, बनाइन भने बनाइनँ क्या। त्यस्तो लायो भने फेरि डेली टुई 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 लाएको लाएकै गर्छु क्या।
कभी कभी छोड़ देना भी बेहतर होता है।
त होइन है साथीहरू, नमस्ते। सबैजनाले माया गरिदिनुहोस् ल। अब म चाहिँ खाना सुरु गर्छु। खाएँ ल, खानाकै लागि जन्मेको होइन। कति धेरै खाएको सुशीलाले भन्नु होला। अहिले एकछिनमा खाएको हेर्दै जानुहोस् न कति खान्छु। ल खाएँ है। हामी फेरि दिदी बहिनी नै एक छाके मात्रै खाना खान्छौँ क्या। दिदी पहिला त अब के के खानुहुन्थ्यो, आजभोलि त दिदी पनि बानी भइसक्नुभयो। आज खायो फेरि भोलि यही टाइममा हो। मिठो छ है लसुन मैले फ्राई गरेको क्या मासु दामी भयो। बाहिरको उज्यालोले अलिक भएको भिडियो चाहिँ। भिडियोलाई सबैजनाले माया गरिदिनुहोस् हस्, लाइक कमेन्ट गर्नु नभुल्नु होला है, कति खाएको भनेर।
खाएँ ल, खानाकै लागि जन्मेको होइन। कति धेरै खाएको सुशीलाले भन्नु होला अहिले
लगाउनु पऱ्यो कि साह्रै उ भयो। मेरो पर्दा पनि खत्रै छ क्या हो, लट्ठीले लगाउनु पर्छ नि मेरो पर्दा पनि। गाह्रो छ हौ मलाई। हामी चाहिँ दिदी र म छौँ, तर सँगसँगै खाना कहिले खान पाउँछौँ कहिले पाउँदैनौँ क्या। यो चाहिँ प्याज हो। मैले चाहिँ खानासँग काँचो लसुन एकदमै मनपर्छ र राम्रो पनि भयो भन्नुहुन्छ। मेरो च्यानलमा चाहिँ सबै खालको भिडियो आउँछ है साथीहरू। बिरामीको भिडियो आउँछ होइन, खाना खाएको भिडियो आउँछ है।
अहिले जाडो महिना चलिरहेको छ, खाना यस्तो मिठो हुन्छ है, कुरै नगरौँ। खाना त लास्ट मिठो लाग्छ मलाई चाहिँ, अरूलाई चाहिँ कोनि। अघिको रास खाना चाहिँ सिद्धिसकेको छ है, अब फेरि लाउनुपर्छ। म खाना लगाउँछु है साथीहरू। तपाईँहरू तर्सी जानुहुन्छ होला है कति धेरै खाएको भनेर। खानालाई जन्मेको हो, खाऊ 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 भने खानालाई नै जन्मेको हौँ होइन। किन काम गर्नु त, खानाकै लागि गर्नु। जेसुकैले जेसुकै भन्नुहोस् बालै फरार होइन, जेसुकैले जेसुकै भन्नुहोस् बालै फरार खानु चाहिँ छोड्नु हुँदैन है। आफ्नै कमाइ खाने हो रमाई रमाई, आफ्नो पोइको त कमाइ पनि होइन, आफ्नै कमाइ हो। म सबैजनाले भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला है। म चाहिँ भिडियो बनाउँदै रेडी सेडी हुँदैन, काम गरेर थाकेर आएको बेला हतार हतार भात खाने, फेरि काममा जाने, को ए राम्ररी भएर भिडियो बनाउँछ होइन। माया गर्ने साथीहरूले यतिको माया गरिहाल्नुहुन्छ। म झुत्री भएर हिँडे पनि, म सुकिलो भएर हिँडे पनि होइन। बिहान यसो सोचेको थियो, दिदी बहिनी नै सँगै खाने चाहिँ उ गरेको थियौँ। दिदी फेरि मासु नखानु हुने रे, हिजो मात्रै टन्न खाएर आएको छु म त, मासु खाने मन छैन भन्नुभयो। ल एक्लै भए पनि हान्दै सुशीला आँटेपछि आँट्यो भनेर आँटिहाल्यो म त। भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्नु, साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। अन्त सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब नगर्नु भएको साथीहरूले सब्सक्राइब गरिदिनुहोस्। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, म पनि तपाईँहरूकोमा आएर सपोर्ट गर्नेछु है त। अब डेली भिडियो चाहिँ ल्याउनु सकिन्न, खालीको बसेको छ कहिले, अब खाना पनि हुन्छ नि त। हामीले सब्जीहरू पनि डेली बनाउने टाइमै मिल्दैन। अनि एक त फेरि हामी बसेको ठाउँमा मार्केट छैन, सब्जीहरू किन्नु जानु पनि पाइन्न क्या। अनि कति आलु खाएको भिडियो बनाउनु र।
मैले भात खाएको देख्ने भने त मेरो साउनीहरू त कोमामै पुग्छ होला हो। जोडजाड पार्ने भने त उस्तै होला, उनीहरूले बिहान चिया नास्ता, आफू त चिया न चिया पनि खानु मन पर्दैन, बच्चैदेखि नखाएको, दुधको चिया त फिट्टिकै, अन्त नास्ता पनि खानु मन पर्दैन। के हो के हो यो बानी। स्याउ स्याउ किनेर ल्यायो भने पनि खानु मन लाग्दैन, पुरा सजाउनु ल्यायो जस्तो। यस्तै छ हौ परदेशी जीवन। नेपालमा आएर चाहिँ पछि दिल्ली भ्लग आउँछ, नहुने त यस्तै हो, टाइम मिल्दैन, कन्टेन्टै हुँदैन, के के विषयमा बोल्ने के बोल्ने जस्तो हुन्छ। एक दुई दिनमा एउटा भिडियो चाहिँ आउँछ मेरो। यो आजको यो भिडियोभन्दा अगाडि हालेको भिडियो छ नि बिरामीको, उहाँकै विषयमा आउँछ के कति सहयोग उठ्यो त मबाट भनेर है। कुकुरै थियो कि के हो पहिलाको जुनीमा। हड्डी खानुको मजै फेरि बेग्लै हुन्छ है। तर मेरो भिडियोको चाहिँ साथीहरू सबैभन्दा पहिला हेर्ने भ्युवर्स नै म आफै हुन्छु क्या फेरि। कसैले त्यति हेर्नु न, आफ्नो अर्को आइडीबाट गुडुङडुङ लाएर हेरिदिने, वाचिङ टाइम पुऱ्याउनु परेन। के गर्नु, कोसँग गुनासो पोख्नु मन पर्दैन, मन पराउनेले माया गर्ने त हेरिदिनुहुन्छ है। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोस् ल। म पनि तपाईँहरूको भिडियोमा त्यस्तै गर्छु है। कसले भिडियो फुल वाच गर्नुभएको छ कमेन्ट गर्नु होला है। म पनि तपाईँहरूको भिडियोमा त्यसरी नै कमेन्ट गर्छु। कस्तो मच्छर लागिरह्यो नि अहिले। ल साथीहरू हेर्नुहोस् है, मेरो खुवाइ चाहिँ यस्तो छ, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै त्यस्तै लाइक कमेन्ट गर्नुहोस् है। कमेन्ट गर्नु चाहिँ नभुल्नु होला नि। हेर्नुहोस् मेरो प्लेट चाहिँ यस्तो भयो है, रोक्नुहोस् है, पुरा सर्लक्क यस्तो बनाएर खाने हो। अब आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye.